नेकपा एमाले भदौ 23 र 24 को घटना छानबिनको लागि गठन भएको गौरीबहादुर कार्की आयोगको प्रतिवेदन खोटपूर्ण ढंगले कार्यान्वयन गर्न लागि भन्दै आपत्ति जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली रमेश लेखकको सन्दर्भमा तेस्रो नजिर लागू गर्न खोजिएको भन्दै एमाले आपत्ति जनाएको हो। मंगलबार बसेको प्रतिनिधि सभा बैठकको शून्य समयमा एमालेका उपाध्यक्ष गुरुप्रसाद बरालले ओली र लेखकलाई लगाउन खोजिएको मुद्दा खारेजीको माग गरे। संविधान र विधिको शासनलाई आज देशभर उल्लङ्घन भइरहेको छ। यो उल्लङ्घन गर्ने अधिकार सरकारलाई छैन। यस अर्थमा संविधान प्रदत्त नागरिकका मौलिक अधिकार स्थापनाको लागि निर्देशन दिन अनुरोध गर्दछु। सुरक्षा निकायलाई अलगै, राष्ट्रसेवकका सन्दर्भमा अलगै, तर ओली र लेखकको सन्दर्भमा तेस्रो नजिर स्थापना गर्न लागि छ। जेनजी आन्दोलन दबाएको आरोपमा एमालेका अध्यक्ष ओली र लेखक चैत 14 गते पक्राउ परेका थिए। एमालेका सांसदहरूले सदनमा लगातार ओलीको गिरफ्तारीको विरोध गर्दै आएका छन्।